के हुनुपर्छ थाहा हुनुपर्छ यहाँनिर है। tan 30, tan 60 र tan 45 का भ्यालुजहरू यहाँनिर धेरै थाहा हुनुपर्छ तपाईँहरूलाई है। अब यसमा धेरै पनि ढिला नगरौँ प्लिज है, धेरै ढिला नगरौँ है, धेरै ढिला नगरौँ। अब सर कुनै पनि अवलोकनकर्ताले तलबाट माथि हेर्दा बन्ने कोणलाई, ओके ठिक छ, तलबाट के गर्नु पर्यो, कुनै पनि वस्तुलाई तलबाट माथि हेर्दाखेरि बन्ने कोणलाई हामी के भन्छौँ, उन्नतांश कोण भन्छौँ। अब भन्नुहोस् त अवनति कोण भनेको के हो? ओके रश्मिले लेख्नु भएको छ सर माथिबाट तल हेर्दा बन्ने कोण है। अब त्यहाँनिर दुईटा कुरा हुन्छन्, एउटा चाहिँ दृष्टि रेखा हुन्छ, अर्को चाहिँ क्षितिज रेखा, त्यसलाई पनि छुटाउनु हुँदैन है प्लिज है बहिनी, ल है रश्मि है सुन्नुहोस् है। अब त्यहाँनिर के हो भने तपाईँले दुईटा कुरा छुटाउनु भएन, एउटा चाहिँ क्षितिज रेखा हुन्छ है, अर्को चाहिँ के हुन्छ, दृष्टि रेखा हुन्छ। जस्तो म यहाँ यसरी उभिरहेको छु, मेरो यो नेरी के छ, खम्बाको टुप्पा छ भनौँ न, खम्बाको टुप्पा छ अथवा धराराको टुप्पा छ भनेपछि मैले यहाँबाट हेर्दाखेरि दुईवटा, एउटा चाहिँ क्षितिज रेखा जान्छ, अर्को चाहिँ के जान्छ, यो दृष्टि रेखा भनेको माथि जान्छ, क्षितिज रेखा भनेको सिधा जान्छ, त्यहाँनिर के भन्छ, एङ्गल भन्छ, राइट। भनेको तलबाट माथि हेर्नु के भयो, उन्नतांश कोण भयो। कुनै पनि वस्तुको टुप्पाबाट तल हेर्नु चाहिँ के भयो, फेरि अवनति कोण भयो। अब यहाँनिर के के डिफिनेसनहरू, दुईटाको डिफिनेसनहरू छ है, दुईटाको डिफिनेसनहरू छ, यो जानौँ। सबभन्दा पहिला उन्नतांश कोण भनेको के हो भन्ने विषयमा गर्छौँ है। अब यहाँनिर के हो भने अवलोकनकर्ताले होचो स्थानमा बसी अग्लो स्थानमा रहेको वस्तु अवलोकन गर्दा दृष्टिरेखाले क्षितिज वा जमिनसँग समानान्तर रेखा बनाएको कोणलाई हामी उन्नतांश कोण भन्छौँ। यो दुईटा कुरा छुटाउनु भएन। एउटा चाहिँ के भयो, दृष्टि रेखाले क्षितिज वा जमिनसँग समानान्तर रेखासँग बनाएको कोणलाई हामी उन्नतांश कोण भनेर भन्छौँ। जस्तो यहाँनिर एउटा फिगर हेर्नुहोस् है, यो फिगर हेर्नुहोस्, यो मान्छे यहाँ छ, यो बी भनेको मान्छे, अनि यो एसी भनेको रुखको चाहिँ के भयो, उचाइ भयो होइन। अब यो मान्छेले के गर्दैछ भने तल बसेको छ, यो त तल छ नि त, होचो स्थानमा बसेको छ। यसले के गर्दैछ भने यसले चाहिँ के गर्दैछ, रुखको टुप्पालाई हेर्दैछ। अब यो अघि नै मैले भने जस्तै हाम्रो यो आँखाबाट चाहिँ दुईवटा लाइन जान्छ, एउटा क्षितिज रेखा जान्छ, अर्को चाहिँ दृष्टि रेखा जान्छ। यो भनेको दृष्टि रेखा भयो, यो भनेको क्षितिज रेखा भयो। यसरी हेर्दा माथि है, अनि एउटा यस्तो जान्छ, ठिक छ। भनेपछि यहाँनिर तपाईँले के देखिराख्नु भएको छ भने यो एउटा एबिसी एउटा ट्रायङ्गल जस्तो देखियो, तर हो चाहिँ के भने यो बी भन्ने स्थानमा, बी भन्ने होचो स्थानमा बसेर यो मान्छेले यो ट्रीको ए भन्ने टुप्पोलाई हेर्दैछ। त्यसो गर्दाखेरि यो मान्छेको आँखाबाट दुईवटा लाइन जान्छ, एउटा दृष्टि रेखा, यसलाई लाइन अफ साइट्स भन्छ, अर्को क्षितिज रेखा होरिजेन्टल लाइन भन्छ, त्यो जान्छ। त्यसो हुँदाखेरि यहाँनिर एबिसी एउटा के बनेको छ, राइट एङ्गल ट्रायङ्गल बनेको छ। भनेपछि होचो स्थानबाट अग्लो स्थानमा रहेको वस्तु अवलोकन गर्दा दृष्टि रेखाले क्षितिज वा जमिनसँग, यो त जमिन भयो होइन, यसो क्षितिज वा जमिनसँग समानान्तर रेखासँग बनाएको कोणलाई उन्नतांश कोण भनेर भनिन्छ। यो प्रश्न नम्बर 8 मा आयो भने, सुने, प्रश्न नम्बर 8 मा आयो भने तपाईँले यो डेफिनेसन लेख्ने कुरा बुझ्नुभयो नि, दुई र अर्को चाहिँ क्षितिज रेखासँग भने पनि हुन्छ। क्षितिज रेखा वा जमिनसँग भनेपछि क्षितिज रेखासँग समानान्तर अथवा यसो क्षितिजसँग भने पनि भयो, क्षितिज रेखासँग समानान्तर हुने गरी बनाएको कोणलाई हामी उन्नतांश कोण भन्छौँ भनेर तपाईँले लेख्नु पर्यो। यो दुईटा कुरा चाहिँ छुटाउनु भएन, एउटा दृष्टि रेखा, अर्को चाहिँ क्षितिज रेखा अथवा जमिनसँग समानान्तर रेखासँग बनाएको कोणलाई चाहिँ उन्नतांश कोण भन्छौँ भनेर छुटाउनु भएन। यो प्रश्न नम्बर 8 समूह क को प्रश्न नम्बर 8 मा तपाईँले धेरैवटा मोडल सेटमा पनि देख्नु भएको छ, उन्नतांश कोणको परिभाषा लेख्नुहोस् भनेर त्यहाँनिर देखाइएको छ है, सबैजनाले लेख्ने, ठिक छ। अब अवनति कोण भनेको के हो भन्ने कुरा छ, तपाईँले यहाँनिर देखिसक्नु भएको छ। अग्लो स्थानबाट होचो स्थानमा हेर्ने है, अग्लो स्थानबाट होचो स्थानमा हेर्ने। अब कुनै अग्लो स्थानबाट होचो स्थानतिर कुनै वस्तुलाई हेर्दा दृष्टि रेखाले क्षितिजसँग समानान्तर हुने काल्पनिक रेखासँग बनाएको कोणलाई अवनति कोण। जस्तो क्षितिज रेखा पनि काल्पनिक हो अनि दृष्टि रेखा पनि दुइटै काल्पनिक हो, फेरि यहाँनिर यस्तो हुन्छ भनेर मात्रै बनाउने। अब यो तपाईँले यहाँनिर देखिसक्नु भएको छ, एउटा धरारा छ, यो धराराको टुप्पोबाट है यहाँ तल जमिनको एउटा कुनै ठाउँमा हेर्दाखेरि, सुन्नुहोस् है, यो धराराको टुप्पोबाट अथवा यताको कुनै एउटा ठाउँबाट, टुप्पोमा त ठ्याक्कै नपुगेला, यो धराराको टपबाट कुनै एउटा ठाउँमा रहेको वस्तुलाई हेर्दाखेरि है, एउटा चाहिँ दृष्टि रेखा अर्को क्षितिज रेखा बन्छ, त्यसले बनाउने कोणलाई हामी के भन्छौँ, अवनति कोण, एङ्गल अफ भनेर भनिन्छ। यो पनि तपाईँलाई डिफाइन अवनति कोणको परिभाषा लेख्नुहोस् भनेर धेरैचोटि कुनै पनि उसमा सोधेको छ। यो सिडिसीको मोडल सेटमा पनि छ। 2080 सिडिसीले पाठ्यक्रम विकास केन्द्रले लागू गरेको 2080 को नमुना प्रश्नपत्रमा यो क्वेसन राखिएको छ। 1 मार्क्समा अवनति कोणको परिभाषा लेख्नुहोस् अथवा उन्नतांश कोणको परिभाषा लेख्नुहोस् भनेर भनिएको छ। तपाईँलाई एक्जाममा सोधिहाल्यो भने, आइहाल्यो भने यो लेख्नु होला। एकजनाले लेख्दै हुनुहुन्छ, सर हाम्रो फर्स्ट टर्ममै सोधेको थियो अवनति कोणको परिभाषा लेख्नुहोस् भनेर, ठिक छ है। अब विभिन्न तपाईँहरूको आफ्नै बोर्डहरू छ, विभिन्न बोर्डले बनाउने क्वेसनमा अब यहाँ गुरुहरूले आफ्नो तरिकाले क्वेसन राख्नुहुन्छ। अब यिनी क्वेसन हो है। यो उचाइ र दूरीबाट क्वेसन नम्बर प्रश्न नम्बर 8मा सोध्ने क्वेसनहरू, एउटा चाहिँ परिभाषा लेख्नुहोस् क्वेसन नम्बर 8मा, प्रश्न नम्बर 8मा, र अर्को चाहिँ प्रश्न नम्बर 26मा सोध्छ। अब हामी यहाँनिर के अब यहाँनिर प्रश्नहरू छन्, ती प्रश्नहरूको उत्तर छलफल गर्छौँ। विद्यार्थी भाइ बहिनीहरू, मैले तपाईँलाई अलरेडी भनिसकेको छु, पहिल्यै भनिसकेको छु क्लास सुरु हुनैखेरि, र आज म तपाईँको धेरै इन्क्वायरीहरू लिन्न है, धेरै म इन्क्वायरीको उत्तर दिनुहुन्न भन्ने चाहिँ मैले अघि नै भनिसकेको छु। म भोलिको क्लासमा तपाईँका सबै डाउटहरू क्लियर गर्छु, भोलि स्थानान्तरण पढाउँछु, मैले अहिले भनेको छु, प्लिज है बुझ्नुहोस् है, फेरि सबैजनाले बुझ्नुहोस् है। सरले हामीले सोधेको क्वेसन उत्तर दिनुहुन्न भन्ने होइन। म आज तपाईँलाई स्पष्ट रूपमा क्लियरली के भन्दैछु भने आज जति सक्दो प्रश्नहरू हामीलाई सक्नुपर्नेछ, जति सक्दो विभिन्न मोडल सेटहरूमा भएका क्वेसनहरू, विभिन्न फरक फरक प्रकारका क्वेसनहरू चाहिँ यहाँनिर हामीले सल्युसन गर्नुपर्नेछ, समाधान गर्नुपर्नेछ। म आज तपाईँहरूको इन्क्वायरी, तपाईँले लेखेको म्यासेज म खासै हेर्दिनँ, म एन्सर दिन्न, च्याट देखिरहेको छु तर म लिन्न। मैले अहिले भनेको छु भोलि स्थानान्तरण पढाउँछु। भोलि स्थानान्तरण पढाउँदाखेरि तपाईँका के के क्वेरिजहरू छन् भने भोलि लिन्छु, किनभने भोलि मैले स्टार्ट गर्छु च्याप्टर, भोलि नै त स्टार्ट हुँदैन भनेको भोलि नै त सब समाप्त गर्न सकिँदैन, भोलि नै सकिँदैन। त्यसो हुँदाखेरि भोलि मैले तपाईँको प्रश्नहरूको उत्तर दिन्छु, आज चाहिँ मैले दिन्न। यहाँ धेरैवटा प्रश्नहरू मैले देखिरहेको छु, सरले दिएन भनेर नभन्नु होला, अनि मदेखि नरिसाउनु पनि होला है, ठिक छ, ओके हुन्छ सर। यहाँ एकजना लेख्दै हुन्छ सर प्रश्नहरू लेखौँ गरौँ भन्नुभएको छ। ल अब यहाँनिर बिस्तारै भन्छु, बुझाएर भन्छु मैले है, बिस्तारै भन्छु, बुझाएर भन्छु। अनुसार चाहिँ ग्रुप ए को क्वेसन नम्बर 8मा 1 मार्क्समा क्वेसन सोध्छ भन्ने कुरा गरेँ मैले अघि नै तपाईँलाई, 1 मार्क्समा क्वेसन सोध्छ। र त्यसै गरी ग्रुप सीको क्वेसन नम्बर 26मा 3 मार्क्सको क्वेसन सोध्छ। त्यसो हुँदाखेरि हाइट एन्ड डिस्टेन्स अथवा उचाइ र दूरीबाट मात्रै कति मार्क्स आउँदो रहेछ, टोटल 4 मार्क्सको क्वेसन आउँदो रहेछ। अब तपाईँले 4मा 4 ल्याउने गरी चाहिँ के गर्नु पर्यो, क्वेसन चाहिँ आफूले आफूलाई तयार गर्नु पर्यो है। 4मा 4 आउने गरी आफूले आफूलाई के गर्नु पर्यो, तयार गर्नु पर्यो। अनि उन्नतांश कोण भनेको के हो परिभाषित गर्नुहोस्, तपाईँले बुझिहाल्नुभयो, मैले अघि नै देखाइसकेको छु। यो तपाईँले आफ्नो प्रकारले चाहिँ गर्नुहोला। र अर्को चाहिँ अवनति कोण भनेको के हो भन्ने कुरा पनि आफ्नो प्रकारले तपाईँले यसलाई चाहिँ परिभाषित गर्नुहोला। मैले लेखेको लेख्नुपर्छ भन्ने छैन फेरि है। एउटा कुरा चाहिँ के ढुक्क हुनुहोस् भने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई मैले के रिक्वेस्ट गरेँ भने, के अनुरोध गरेँ भने, यहाँ मैले जे जे कुराको डेफिनेसन परिभाषाहरू देखाउँछु त्यही सही हो, सही त हो होइन, हुबहु त्यही लेख्नुपर्छ भन्ने होइन। तपाईँको बुकमा एउटा होला, अर्को बुकमा एउटा होला, तपाईँको गुरुले एउटा तरिकाले लेखाइदिनु भयो होला, मैले एउटा तरिकाले लेखाएँ, तर तपाईँलाई जुन चाहिँ सजिलो लाग्छ त्यही गर्नु होला। तपाईँको गुरुले सिकाएको सर्टकट छ, सजिलो छ, तर लङ भए पनि गुरुले सिकाएकै सजिलो छ भने त्यही फलो गर्नु होला। मैले सिकाएको सजिलो लाग्छ भने मेरो चाहिँ यो चाहिँ वे अफ हुन्छ नि समाधान गर्ने तरिकाहरू मेरो कपी गर्नु होला है, ठिक छ। अब यहाँनिर मैले टेन्टेटिभ मैले यहाँ के गर्छु भने अब यहाँनिर म फिगर बनाउँछु, तपाईँलाई थाहा छँदैछ पहिला फिगर बनाउनुपर्छ। फिगर बनाइसकेपछि त्यो फिगरको थोरै व्याख्या गर्नुपर्छ। व्याख्या गरिसकेपछि कुन कुन त्रिभुज लिएर गर्ने हो त्यो अनुसार गर्नुपर्छ, त्यो तपाईँलाई थाहा छँदैछ है। तर मैले यहाँनिर तपाईँलाई जस्ट एज हामी के गर्छौँ भने कम्प्लिटली त्यो गर्दैनौँ। यहाँनिर मैले तपाईँलाई यसलाई यो लेख्नुहोस्, यो लेख्नुहोस्, यो के अरे स्तम्भको उचाइ हो, यो चाहिँ स्तम्भ र कुनै एउटा घरबिचको दूरी हो होइन, यसले यो रिप्रेजेन्ट गर्छ भनेर भन्छु। अब यहाँनिर सबैले मैले तपाईँलाई के भनेको छु भने हामी समकोणी त्रिभुज राइट एङ्गल ट्राइङ्गल लिएर गर्छौँ, समकोणी त्रिभुज राइट एङ्गल ट्राइङ्गल लिएर गर्छौँ। त्यसो हुँदाखेरि तपाईँलाई थाहा छँदैछ, त्यस्तो साह्रो गाह्रो चाहिँ केही पनि पर्दैन है। अब यहाँनिर छ है, अब यो सिडिसी मोडल सेट 2080 निकालेको हो। एउटा धराराको ठिक अगाडि जमिनको सतहमा रहेको कुनै एक स्थानबाट, सुन्नुहोस् है, एउटा धराराको ठिक अगाडि जमिनको सतहमा रहेको कुनै एक स्थानबाट धरारा माथि ठड्याइएको है, धरारा माथि ठड्याइएको 6 मिटर अग्लो ध्वजदण्डको टुप्पो र फेदका उन्नतांश कोणहरू कति आउँदो रहेछ, 60 र 45 डिग्री पाइयो, राइट।
60 र कति पाइयो? 45 डिग्री पाइयो है, 60 र 45 डिग्री पाइयो। धरहराको उचाइ र धरहराको फेदबाट सो बिन्दुसम्म भनेको। अब यहाँनिर हामीले के निकाल्नु पर्यो? दुईटा कुरा निकाल्नु पर्यो। एउटा चाहिँ धरहराको उचाइ गर्नु पर्यो, अनि धरहरा र फेदसम्मको त्यहाँनिर धरहराको उचाइ र धरहराको फेदबाट सो बिन्दुसम्मको दूरी, दुईटा कुरा पत्ता लगाउनु पर्यो है। दुईटा कुरा हामीले यहाँनिर पत्ता लगाउनु पर्यो, ठिक छ। अब यहाँनिर फिगर कस्तो खालको बनाउने भन्ने कुरा हुन्छ। यहाँ भनेको मैले अघि देखाएको जस्तै धरहरा बनाउनु पर्छ भनेको होइन फेरि है। तपाईँले यहाँनिर एउटा चाहिँ धरहरा बनाउनु पर्यो यसरी। अब ठिक अगाडि रहेको जमिनको सतहमा कुनै एक स्थानबाट रहेको धरहरा माथि 6 मिटर अग्लो है, योभन्दा माथि चाहिँ कति मिटर अग्लो? 6 मिटर अग्लो है। यहाँबाट 6 मिटर अग्लो ध्वज दण्डको टुप्पो र फेदका उन्नतांश कोणहरू, ठिक छ। टुप्पो र फेदका उन्नतांश कोणहरू भनेपछि तपाईँले एउटा चाहिँ कति पाउनुभयो? एउटा 60 डिग्री पाउनुभयो, एउटा चाहिँ 45 डिग्री पाउनुभयो है। यहाँबाट हेरेको छ, यहाँबाट यो एउटा जमिनको सतह यो भयो, यहाँबाट हेरेको छ, यस्तो गर्छ। अब यहाँनिरबाट एउटा धरहराको टुप्पो हेर्दाखेरि कति डिग्री बन्दो रहेछ? 45 डिग्री बन्दो रहेछ, राइट। अनि फेरि यही जमिनको सतहबाट यो केलाई हेर्दाखेरि के को टुप्पो? झन्डाको टुप्पोलाई हेर्दाखेरि कति डिग्री बन्दो रहेछ? 60 डिग्री बन्दो रहेछ। यो टोटल कति डिग्री हुन्छ? 60 डिग्री हुन्छ है, 6 मिटर है। भनेपछि अब यसलाई नेमिङ गरौँ तपाईँहरूले, ए, यसलाई चाहिँ बी, सी अनि यहाँनिर डी मानिदिउँ ल। अब यो एडी भनेको चाहिँ झन्डाको हाइट भयो, अनि यो डिबी भनेको चाहिँ के भयो भन्नुहोस् त? के भयो? धरहराको हाइट भयो है, धरहराको के भयो? हाइट भयो। अब यहाँनिर यसलाई एक्स मिटर मानिदिउँ है, एउटा एक्स मिटर मानिदिउँ, यसलाई why metre मानिदिउँ है। धरहराको फेद र जमिनको कुनै एक स्थानको बिन्दुलाई why metre मानिदिउँ है, अनि धरहराको हाइटलाई एक्स मिटर मानिदिउँ। तपाईँलाई झन्डाको हाइट त 6 मिटर अग्लो भनेकै छ। अब यो चाहिँ धरहराको टुप्पो भयो यहाँनिर चाहिँ, यहाँनिर चाहिँ के भयो? धरहराको टुप्पो भयो। टुप्पोभन्दा माथि एउटा के बनेको छ? झन्डा बनेको छ। बरु तपाईँले यसरी झन्डा चाहिँ बनाउन सक्नुहुन्छ यसरी होइन, झन्डा बनाउन सक्नुहुन्छ। अब मैले के भन्छु भने सुन्ने, पहिला क्वेसन पढ्ने, क्वेसनले के भनेको छ त्यो अनुसार ठ्याक्कै फिगर बनाउन सकिहालिन्छ कि, धेरै गाह्रो केही पनि छैन कि है, धेरै गाह्रो केही पनि छैन। अब यसको एन्सर तपाईँले यसको एन्सर निकाल्नुपर्छ टोटल चाहिँ। अब यहाँनिर दुईवटा राइट एङ्गल ट्रायङ्गल समकोणी त्रिभुज दुईवटा पाइन्छ यहाँनिर, समकोणी त्रिभुज दुईवटा पाइन्छ यहाँनिर। एउटा समकोणी त्रिभुज एउटा चाहिँ के भयो? डिबिसी भयो, डिबिसी भनेको 45, अर्को चाहिँ एबिसी भनेको टोटल 60 डिग्रीको पाउँछ। एउटा 45 को, एउटा 60 डिग्रीको, दुईवटा पाइन्छ। त्यसो गर्दाखेरि यहाँनिर के गर्नु पर्यो भने तपाईँले समाधान भनौँ, मानौँ डिबी के भयो? धरहराको हाइट भयो, उचाइ भयो। त्यसै गरी एडी धरहराभन्दा माथि झन्डाको हाइट र सिडीलाई के मानौँ? जमिन र धरहराको फेदको सम्मको दूरी मानेर मान्ने। अब के गर्नु पर्यो भने अब समकोणी त्रिभुज केबाट यसमा लेखौँ है। अब त्यो अरू त अब यहाँनिर मैले भनिसकेँ, अब यो सबै म फिगरलाई एक्सप्लेन गर्दिनँ, मैले तपाईँलाई भनिसकेको छु। तपाईँले जस्तो फिगर बनाउनुहुन्छ त्यहाँ त्यहाँ यो एडीले के रिप्रेजेन्ट गर्छ, डिबीले के जनाउँछ, सी र बीले के जनाउँछ, सिबीले के जनाउँछ अथवा बिसीले के जनाउँछ भन्ने कुरा भयो। अब बिसी भनेको चाहिँ धरहरा र जमिनमा रहेको कुनै एउटा बिन्दुको दूरी भयो, अनि यो चाहिँ एडी भनेको चाहिँ धरहरामाथि झन्डाको हाइट भयो, अनि यो डिबी भनेको चाहिँ धरहराको उचाइ भयो होइन, धरहराको के भयो? उचाइ भयो। त्यसरी लेख्नु होला। समकोणी त्रिभुज केबाट गरौँ? डिबिसीबाट गरौँ है। समकोणी त्रिभुज, अब आई नम्बरमा समकोणी है, समकोणी त्रिभुज लेख्नुहोस् है। समकोणी त्रिभुज केबाट? डिबिसीबाट भनेको चाहिँ मैले डिबिसीबाट भन्ने, राइट, डिबिसीबाट भन्ने। अब त्यहाँनिर टेन कति लाउनु पर्यो? 45 लाउनु पर्यो, एउटा एक्स एउटा वाइ। अब टेनको रेसियो के हो, अनुपात के हो? पर्पेन्डिकुलर अपन बेस भनेको लम्ब अपन आधार हुन्छ। त्यसो हुँदाखेरि यहाँनिर tan 45 degree equals to, tan 45 degree equals to त्यो भनेको DB upon BC, DB upon BC, यो भनेको एक्स अपन why भयो, राइट, एक्स अपन why. अथवा यसमा तपाईँले के लेख्नु पर्यो भने tan 45 भनेको 1, 1 equals to x upon y, cross multiplication गर्ने हो भने therefore x equals to y आयो है। एक्स इक्वल्स टु के आयो? वाई आयो। एक्स इक्वल्स टु वाई आयो, ठिक छ। एक्स इक्वल्स टु वाई आयो, एक्स इक्वल्स टु वाई आयो, ठिक छ। एक्स र वाई के रहेछन्? बराबर रहेछन्। भनेपछि तपाईँले एक्सको भ्यालु मान पाउनुभयो भने तिनीहरू बिचको के हो? दूरी पनि बराबर हो अनि धरहराको हाइट पनि के हो? बराबर हो। अब फेरि समकोणी त्रिभुज केबाट? एबिसीबाट भनौँ है। फेरि समकोणी त्रिभुज केबाट? एबिसीबाट है। समकोणी त्रिभुज एबिसीबाट गर्दाखेरि यहाँनिर tan 60 degree equals to त्यो भनेको के भयो भन्नुहोस् त? एक्स प्लस 6 अपन वाई भनेको AB upon BC, AB upon BC. यो भनेको एबी भनेको के हो? एडी प्लस डिबी अथवा बिडी अपन बिसी। त्यसो गर्दाखेरि अब मलाई के भनिदिनुहोस् भने tan 60 degree भनेको कति हो? 1/√3 हो कि भाइ? 1/√3 हो कि? अब tan भनेको साइन अपन कस, साइन 60 भनेको √3/2 अनि कस भनेको 1/2 गर्दाखेरि यो 1 अपन यसमा सरी 1/2 गर्दाखेरि के हुन्छ है? यो 1/2 गर्दा 2 र 2 काट्यो भनेपछि के आयो? √3 आउँदो रहेछ। अब tan 60 भनेको कति राख्ने? अथवा √3 इक्वल्स टु त्यो भनेको x plus 6, x plus 6 upon y गर्ने, x plus 6 upon y गर्दाखेरि यो भनेको कति आयो? √3 y। Cross multiplication गर्नुहोस्, √3 y equals to x plus 6, अब y equals to x हुँदाखेरि अथवा है, अब त्यो हुँदाखेरि यहाँनिर √3 एक्स, वाइको ठाउँमा एक्स राख्ने त हो, अथवा √3 एक्स, अब यो यता ल्याउनुहोस्, माइनस एक्स इक्वल्स टु 6 छ, अथवा यसमा तपाईँले एक्स कमन लिएर गर्दा पनि हुन्छ होइन। त्यो गर्न मन लागेन भने त्यो √3 एक्सलाई डेसिमलमा लग्नुहोस् है। √3 एक्सलाई डेसिमलमा लाँदाखेरि कति हुन्छ? लानुहोस् त सबैजनाले डेसिमलमा लानुहोस् त, √3 एक्सलाई डेसिमलमा लानुहोस् त प्लिज सबैजनाले। √3 एक्सलाई के लानुहोस्? डेसिमलमा लानुहोस्। अब √3 इक्वल्स टु यसलाई डेसिमलमा लाँदा 1.732 है, कति आउँदो रहेछ? 1.732, 1.732। ओके सर 196 हो एक्ज्याक्टली है। 1.732 x minus x equals to कति भयो? 6 भयो। अथवा यसलाई के गर्नुहोस् भने अब 1.0 यो भनेको एक घट्दाखेरि 0.732 x equals to 6 आयो। अब यो 6लाई तपाईँले के गर्नुहोस् भने है, अब यहाँनिर अथवा x equals to 6 upon 0.732 गर्नुहोस् त कति आउँछ? 6 डिभाइडेड बाई 0.732 गर्दाखेरि कति आउँछ? 8 पोइन्ट कति आयो? एक्स इक्वल्स टु, क्वेसन त कम्प्लिट थियो, यसमा के आयो भने 8.196, 8.196 एक्ज्याक्टली 8.196 मिटर आउँछ है। 8.196 हुन्छ फेरि है, 8.196 आउँछ। भनेपछि देयरफोर तपाईँले के लेख्नु पर्यो भने देयरफोर धरहराको उचाइ र धरहराको फेददेखि जमिनको, लेख्नुहोस् है, कन्क्लुजन लेख्नुपर्छ है, जमिनको बिन्दुसम्मको दूरी सम्मको दूरी ल 8.196 मिटर छ भनेर लेख्ने। यो भनेको बराबर हो नि त, हो किन? बराबर आयो। अब एक्स इक्वल्स टु वाई हुँदाखेरि उचाइ र दूरी के आयो? बराबर आयो भनेपछि 8.196 मिटर आउँछ है। 8.196, 8.196, 8.196 आउँछ, ठिक छ। यसरी गर्ने ल है, ठिक छ। बुझ्नु भने केही छ? छैन नि होइन, केही छैन। ओके, नेक्स्ट अर्को क्वेसन हेर्छौँ प्लिज है। अब एउटा धराराको टुप्पोबाट 20 मिटर अग्लो एउटा घरको छाना र फेदको अवनति कोणहरू क्रमशः 30 डिग्री र यहाँ दुईटा अवनति कोणहरू भनेको छ है, 30 डिग्री र 45 डिग्री छन् भने धरहराको उचाइ पत्ता लगाउनुहोस्। यो भनेको 2081 टेक्निकल पट्टिका भाइ बहिनीहरूलाई, यहाँ धेरै चाहिँ टेक्निकल पढ्ने पनि हुनुहुन्छ, टेक्निकल भाइ बहिनीहरूलाई 2081मा सोधेको क्वेसन हो। अब यहाँनिर एउटा अघिको जस्तै के गर्नु पर्यो भने एउटा धरहरा बनाउने, यो धरहरा भयो है। धरहरा फेरि मेरो एकदम सिधा छ, काठमाडौँको धरहरा त सिधै बनाएको छ, यहाँ मैले धरहरा बनाउँदा चाहिँ बाङ्गो भयो, फेरि नआत्तिनु होला है, ठिक छ। एउटा के गर्नु पर्यो, धरहरा बनाउनु पर्यो है, सबैजनाले एउटा धरहरा बनाउने, यो धरहरा भयो। अब धरहरा 20 मिटर अग्लो भनेपछि यसलाई यस्तो बनाइदिने, एउटा के भनेको छ 20 मिटर एउटा घरको छाना भनेपछि यहाँनिर चाहिँ घर 20 मिटर घर, यो सँगसँगै 20 मिटर घर है, 20 मिटर घर, ठिक छ। अब यो भनेपछि यहाँ पनि 20 मिटरै हुने भयो, ठिक छ। अब यसलाई ए बी सी, यसलाई डी अथवा यसलाई ई मानौँ। अब 20 मिटर अग्लो त यो घरको छत भयो, यहाँ छाना भयो होइन। अब घरको छाना र फेदको अवनति कोणहरू, अवनति भनेको के हो? अवनति भनेको के हो? अवनति भनेको कता कताबाट हेर्ने? अवनति भनेको कता कताबाट हेर्ने? अवनति कोणहरू है। एउटा धराराको टुप्पोबाट 20 मिटर अग्लो एउटा घरको छाना र फेदको अवनति कोणहरू, घरको छानाबाट कति हेर्नु पर्यो? 30 डिग्री। यो धराराको टावरबाट घरको छाना हेर्दा कति पाउँदो रहेछ? 30 डिग्री। यहाँनिर 30 डिग्री, सरी 60 भएछ, यहाँनिर के भयो? यहाँनिर 30 डिग्री, ठिक छ नि। अब यो फेरि यहाँनिर यो 30 डिग्री है। अब यो र यो त दुइटै प्यारलल हुन्छन्, थाहा छँदैछ। अनि फेरि फेदको अवनति कोण भनेको त्यो धराराको टुप्पोबाट फेद हेर्नु पर्यो भनेपछि यता यहाँनिर यसलाई सीलाई हेर्नु पर्यो। सी हेर्दाखेरि कति डिग्री पाउँछ? 45 डिग्री पाउँछ। यो टोटल कति डिग्री हुन्छ? 45 डिग्री। यहाँ 45 हुँदा यो पनि 45, यो टोटल भइहाल्यो होइन। 20 मिटर अग्लो यो हुँदा यो पनि 20। अब भनेपछि के निकाल्नु पर्नेछ? धराराको उचाइ पत्ता लगाउनु पर्नेछ भनेपछि यो पनि 20 मिटरै भइहाल्यो। सी यो डिसी 20 हुँदाखेरि इबी पनि अथवा बिई पनि के हुन्छ? 20 मिटर नै हुन्छ। अब हामीले यसलाई के मान्यौँ? Why metre मान्यौँ। घरदेखि धरहराको, घर र धरहराको बिचको दूरीलाई यो पनि वाइ नै हुन्छ। अब यसलाई चाहिँ के मान्यौँ? एक्स मिटर मान्यौँ, ठिक छ। भनेको एदेखि ई, त्यो घरको छतबाट धरहराको टुप्पोसम्मको उचाइ चाहिँ कति? एक्स मिटर मान्यौँ। अब यहाँ तपाईँले दुईवटा समकोणी त्रिभुज लिनुपर्छ। एउटा समकोणी त्रिभुज है, एउटा समकोणी त्रिभुज एबिसी भयो, ठिक छ। समकोणी त्रिभुज एबिसी अथवा यहाँनिर एसिबी लिने, अर्को चाहिँ भनेको एडिई लिने। एडिई लिएर दुईवटा इक्वेसन बनाएर हामीले के गर्दैछौँ? धरहराको उचाइ पत्ता लगाउँदैछौँ। यसको चाहिँ एन्सर चाहिँ 47.321 हो सर भनेर भन्नुभएको छ एक्ज्याक्टली है। यसको एन्सर चाहिँ 47.321 मिटर हो। Okay, exactly, thank you so much mister something Jha हो के रहेछ तपाईँको, मैले बिर्सेको, तपाईँको माथि पुग्यो कमेन्ट है। एन्ड सबैजनाले के गर्ने हो भने 47.31 निकाल्ने। अब मैले यहाँनिर तपाईँलाई सबैजनालाई मैले के रिक्वेस्ट गरेँ भने अब यो क्वेसन सारेर यो बनाउनु त भ्याउँदैन होला, यदि भ्याउनेहरूले गर्नुहोस्, नभए पनि एटलिस्ट फिगरसम्म बनाउनुहोस्। क्वेसन त पछि भिडियो अपलोड हुन्छ, त्यहाँबाट पज गरेर हेर्नु होला है, ठिक छ। अब त्यसो गर्दाखेरि यहाँनिर हामीले के भयो भने यसलाई अब यहाँनिर मैले अघि नै भने, अब तपाईँले यसलाई चाहिँ के गर्नु पर्यो भने अब मानौ एबी धरहराको हाइट हो, त्यसै गरी सिडी घरको छतको उचाइ भयो होइन। अनि अर्को चाहिँ अब तपाईँले यहाँनिर यो सिबी चाहिँ के मान्नुहोस् भने घरको र धरहरा बिचको दूरी मान्नुहोस्।
त्यहाँ जे जे छ त्यही त्यही लेख्नुहोस्। अब यहाँनिर मैले के लेख्छु भने यसलाई समाधान भन्छु, समाधान भन्छु। पहिला यसलाई त्यो फिगरलाई व्याख्या गर्नुहोस्, अनि अब व्याख्या गरेर है अब समकोणी त्रिभुज केबाट गर्नुहोस्, ल एसिबीबाट गरिदिउँ न त, एबिसीबाट गरौँ। अब समकोणी त्रिभुज, समकोणी त्रिभुज है, समकोणी त्रिभुज एबिसीबाट, एबिसीबाट भन्नुहोस् है, समकोणी त्रिभुज एबिसीबाट गर्दाखेरि त्यो भनेको tan 45 छ, tan 45 degree equals to अथवा tan theta equals to यो पुरै एबी अपन बिसी हो होइन, एबी अपन बिसी भयो। अब यो एबी भनेको एई प्लस इबी भयो, AE plus EB upon BC भयो। अब यसलाई तपाईँले के लेख्नुहोस् भने अथवा लेखे नि हुन्छ, अर लेखे नि हुन्छ है, अथवा यसलाई 1 इक्वल्स टु तपाईँले के भन्नुहोस् भने x plus 20 upon y, x plus 20 upon y मानिदिनुहोस्। वाइले यता मल्टिप्लाइड गर्दा therefore y equals to x plus 20 मान्नुहोस्, यसलाई समीकरण आई भन्नुहोस् है, समीकरण आई भन्ने, राइट, समीकरण आई भन्ने। फेरि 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 समकोणी त्रिभुज लेख्नुहोस् है, समकोणी त्रिभुज, फेरि समकोणी त्रिभुज केबाट, यसमा चाहिँ एई उसबाट है, एइडीबाट, समकोणी त्रिभुज एइडीबाट, ठिक छ। समकोणी त्रिभुज एइडीबाट गर्दाखेरि यहाँ त 30 डिग्री छ, राइट। अब यसमा चाहिँ एई अपन इडी मानिदिनुहोस्, tan 30 degree equals to AE upon ED भन्ने है, एई अपन इडी, यो एई अपन इडी भन्ने है। त्यसो गर्दाखेरि यो अर लेखे नि हुन्छ है, अथवा लेख्नुपर्छ भन्ने छैन। 1 upon root 3, 1 upon root 3 equals to यो एक्स अपन why हुन्छ, राइट, एक्स अपन why हो, त्यहाँनिर हेर्नुहोस् है, एक्स अपन why भयो। अर अब why equals to तपाईँले यसले क्रस मल्टिप्लिकेसन गर्दा के पाउनुहुन्छ, रुट थ्री एक्स पाउनुहुन्छ। अब वाइ भनेको हामीले के निकालेर राखेको छौँ, एक्स प्लस 20 है, एक्स प्लस 20, अर why भनेको एक्स प्लस 20 निकालेर राखेको छौँ, यो भनेको रुट थ्री एक्स है, रुट थ्री एक्स। अर अब 20 equals to root three x minus x अघिको जस्तै, अर यसलाई यो गर्दाखेरि 1.732 x minus x equals to 20 मान्ने, अर यो भनेको 0.732 x equals to 20 मान्ने होइन। हामीले त जस्ट यहाँ के निकाल्दैछौँ, एक्सको चाहिँ मान निकाल्न खोज्दैछौँ है, एक्सको चाहिँ मान निकाल्न खोज्दैछौँ भनेपछि तपाईँले यहाँबाट के गर्नु पर्यो भने, ओके यहाँसम्म ठिक छ नि होइन, भनेपछि अब तपाईँले यहाँ डिभाइड गर्नु पर्यो है। डिभाइड गर्दाखेरि के भयो भने 20 divided by 0.732 गर्दाखेरि अब यो भनेको कति आयो, x equals to or x equals to 20 divided by 0.732, यो भनेको कति आउँदो रहेछ, 27.32, 27.32 आयो, राइट, 32, 27.32 आयो एक्सको। अब भनेपछि हामीलाई के निकाल भनेको छ, यसमा चाहिँ धरहराको उचाइ भनेपछि यहाँ 20 छ, एक्सको मान कति आयो 27.3 आयो भनेपछि धरहराको उचाइ, धरहराको उचाइ के हो भन्नुहोस् त, उचाइ इक्वल्स टु के मानेको छ हामीले एई प्लस इबी होइन, केलाई के मान्नु पर्यो, एई प्लस इबी। यो भनेको एई भनेको भर्खर निकाल्यौँ 27.32 plus 20 equals to 47.321 लेखे नि भयो नलेखे नि भयो मिटर, यति नै हो है। देयरफोर धरहराको उचाइ इक्वल्स टु यति गर्ने, ल तपाईँको एन्सर आउँछ 47.32 मिटर आउँछ है धरहराको उचाइ, ठिक छ, 47.32 मिटर आउँछ, ठिक छ धरहराको उचाइ। नेक्स्ट अब अर्को हेर्छौँ ल, यसलाई ढिला नगरौँ है प्लिज है। यहाँ हेर्नुहोस् है, यहाँ एउटा कुरा बाँकी छ, त्यो फिगरको व्याख्या गर्ने, चित्रको व्याख्या तपाईँ आफैले गर्ने, चित्रको व्याख्या पछाडि यो सबै हो।
म तपाईँलाई कसरी सोल्युसन गर्ने र कसरी फिगर बनाउने मात्रै सिकाउँछु प्लिज है। अब अर्को क्वेसन पनि सेम सेम नै आउँछ। अब यो पनि कतिमा सोधेको भने एसी 2081मा सोधेको। हेर्नुहोस् त कति सजिलो सोधेछ। एउटा धरहराको टुप्पो र फेदबाट त्यसको ठिक अगाडि रहेको 10 मिटर अग्लो गजुर सहितको एउटा मन्दिरको गजुरमा हेर्दा अवनति कोण र उन्नतांश कोण 60 र 30 डिग्री पाइएछ भने धरहराको चाहिँ पत्ता लगाउन। यो सबै भनेको यो भनेको धरहरा भयो है, यो भनेको धरहरा भयो। अब 10 मिटर अग्लो एउटा मन्दिरको गजुरको टुप्पो हेर्नुपर्ने भनेपछि यसलाई 10 मिटर मानिदिउँ। यो 10 मिटर अग्लो 10 मिटर भयो। 10 मिटर अग्लो मन्दिरको यसलाई हेर्दाखेरि यहाँनिर एउटा चाहिँ कति डिग्री पाउँदो रहेछ, एउटा चाहिँ है। अब यहाँ सुन्नुहोस्, धरहराको टुप्पो र फेदबाट है, एउटा धरहराको टुप्पो र फेदबाट एकचोटि टुप्पोबाट हेर्ने, एकचोटि फेदबाट हेर्ने है। धरहराको टुप्पो र फेदबाट हेर्ने नि, फेरि उ त्यो गजुरलाई हेर्ने कुरा बुझ्यो नि। धरहराको टुप्पो र फेदबाट एकचोटि टुप्पोबाट गजुरलाई हेर्ने, धरहराको फेदबाट फेरि कहाँ हेर्ने, गजुरलाई हेर्ने, मन्दिरको गजुरलाई हेर्ने। फेरि रङ बनाउला नि फिगर फेरि है। एक बनाउँदाखेरि एउटा चाहिँ अवनति कोण चाहिँ 60 डिग्री हो पाउँदो रहेछ। यो त यस्तो भइहाल्छ, सकिहाल्यो, केही छैन। यो त रेक्ट्याङ्गुलर बक्स बनिहाल्छ, यसमा केही डाउटै छैन। एकचोटि यहाँबाट हेर्दाखेरि धरहराको टुप्पोबाट मन्दिरको गजुरलाई हेर्दाखेरि कति डिग्री बन्दो रहेछ, एउटा यहाँनिर 60 डिग्री बन्दो रहेछ, यो 60 डिग्री। अब फेरि कहाँबाट हेर्नु पर्यो, कहाँबाट हेर्नु पर्यो लेख्नुहोस्, कहाँबाट हेर्नु पर्यो अरे, कहाँबाट हेर्नु पर्यो, धरहराको फेदबाट, फेदबाट गजुर हेर्ने, यहाँ हेर्नु पर्यो कति डिग्री, 30 डिग्री। यस्तो फिगर बन्छ। नझुकिने, क्वेसन पढ्ने, एनालाइसिस गर्ने, के भन्दैछ क्वेसनले है, ठिक छ। अब मानिदिउँ यसलाई ए बी सी, यहाँनिर डी, यसलाई ई मानौँ ल है। अब यहाँ के हो भने यो एबी चाहिँ के भयो, धरहराको उचाइ भयो, अनि एबी चाहिँ मन्दिरको गजुरको, मन्दिर र मन्दिरसँगै गजुरको 10 मिटर भइहाल्यो, यो भएन, यो र यो बराबर हुन्छ है। यसलाई एक्स मिटर मानिदिउँ, एईको मान एक्स मिटर, यसलाई why metre मानिदिउँ, यो हुँदा यो पनि के हुन्छ why metre मानिदिउँ। अब तपाईँले यहाँनिर दुईवटा समकोणी त्रिभुज लिन मिल्छ, एउटा समकोणी त्रिभुज एइडी, अर्को समकोणी त्रिभुज डिसिबी, दुईटा समकोणी त्रिभुज लिएर गर्न मिल्छ। अब यो फिगर बनाइसकेपछि फिगरलाई व्याख्या गर्ने काम तपाईँको हो, मैले यहाँ लेखिनँ है, फिगरलाई व्याख्या गर्ने काम तपाईँको, समाधान भन्छु, समाधान है, बुझिहाल्नुभयो अब समाधान। ओके, यसको एन्सर निकाल्नु सबैजनाले, सबैले 40 मिटर निकाल्नुहोस् है त। धरहराको उचाइ पत्ता लगाउनुहोस् भनेको छ, सबैले 40 मिटर निकाल्नुहोस्। अब समकोणी त्रिभुज है, समकोणी त्रिभुज डिसिबीबाट गरौँ ल, डिसिबीबाट पहिला है, डिसिबीबाट गरौँ। त्यो भनेको tan 30 equals to, tan 30 equals to त्यो डिसी अपन बिसी हो, डिसी अपन के हो, डिसी अपन बिसी अथवा सिबी हो। त्यो गर्दाखेरि यहाँनिर tan 30 भनेको कति निकालेको थिएँ मान, कति अरे, tan 30 भनेको √3 अथवा √3/2, कति हो, कति हो, √3/2, 1/√3, exactly 1/√3 or 1/√3 equals to DC भनेको 10 upon y, 10 upon y, y equals to, therefore y equals to 10 √3 मानिदिनुहोस्, 10 √3 metre, यसलाई इक्वेसन I मानिदिने। अब फेरि समकोणी त्रिभुज केबाट, एडीबाट, फेरि बुझ्नुहोस् है, बुझ्नुहोस् है, फेरि समकोणी त्रिभुज, समकोणी त्रिभुज, समकोणी त्रिभुज एइडीबाट है, एइडीबाट, ठिक छ, समकोणी त्रिभुज एइडीबाट। अब त्यहाँ त कति छ, tan 60 छ, त्यो भनेको √3 भयो। Tan 60 degree equals to, tan 60 degree equals to x upon y हुन्छ त्यसको, होइन।
त्यो भनेको AE upon ED, AE upon ED। यो भनेको कति आयो? √3, √3 equals to x upon y हुन्छ, राइट? एक्स अपन why हुन्छ। अर यो भनेको अब √3 अर यहाँ के निकालेर राखेका छौँ?
यो बेला
Y equals to 10 √3 y है, बुझिन्छ नि? अलि सानो भयो, ओके। √3 y equals to x भनौँ। अब भर्खरै हामीले यहाँनिर y equals to 10 √3 meter मानेका छौँ है। 10 √3 भनेपछि अर y equals to चाहिँ 10 √3 निकालेका छौँ। 10 √3 भनेपछि √3 इन्टु वाइको ठाउँमा के लेख्न पाइन्छ? 10 √3, 10 √3 equals to x भयो है। 10 √3 equals to x or यो भनेको कति आयो? अब √3 इन्टु √3 भनेको 10 into 3 equals to x आयो। Therefore x equals to 30 meter आयो, राइट? X equals to 30, यो x को मान 30 आयो भनेपछि यो 10 छ भनेपछि
सुधार।
देयरफोर अब धरहराको उचाइ इक्वल्स टु, धरहराको उचाइ इक्वल्स टु के हो? एई प्लस के हो? इबी, एई प्लस इबी। भर्खर एई भने कति निकाल्यौँ? 30 प्लस 10 इक्वल्स टु कति आयो? 40 मिटर आयो। ल, this is the final answer है। 40 मिटर चाहिँ धरहराको उचाइ रहेछ, सक्यो। 40 मिटर चाहिँ धरहराको उचाइ है। यस्तै यस्तै खालको क्वेसनहरू सोधेको छ, तपाईँले मजाले गर्न सक्नुहुन्छ। पहिला क्वेसन पढ्ने, क्वेसनले के भनेको छ त्यो अनुसार चित्र बनाउने, चित्रको व्याख्या गर्ने, अनि दुईवटा समकोणी त्रिभुज लिने, दुईवटाबाट समीकरण बनाउँदै बनाउँदै मानहरू प्रतिस्थापन गर्दै गर्दै एक्ज्याक्ट चाहिँ हामीले के निकाल्ने। अब धरहरा र घरको दूरी निकाल भनेको छ भने दूरी निकाल्ने, उचाइ निकाल भनेको छ भने उचाइ निकाल्ने, त्यति भएपछि सकिन्छ है। ठिक छ नि? बुझिन्छ? अलिअलि बुझे जस्तो भएको छ? ल, बुझे जस्तो भएको छ भने सबैले थम्सअप हान्नुहोस् ल, एकचोटि सर र थम्सअप हान्नुहोस् है। मैले अघि नै भनिसकेँ कि तपाईँको म कमेन्ट पढ्दिनँ, सर र थम्सअप। सर मेरो कुरा सुन्नु नि, म सुन्दिनँ, सर र थम्सअप हान्नुहोस्। यदि यो बुझेको छ भने 3मा 3 ल्याउँछु भन्ने कन्फिडेन्स आएको छ भने यस्तो क्वेसन आयो र यस्तै क्वेसनमा मैले 3मा 3 ल्याउँछु भन्ने लागेको छ भने थम्सअप हान्नुहोस् प्लिज, थम्सअप हान्नुहोस् है, हान्नुहोस् है भन्दैछु नि फेरि, थम्सअप हान्नुहोस्, थम्सअप गर्नुहोस् अथवा यस लेख्नुहोस्। ओके ल, धेरैजनाको यस आएको छ। सर यस्तै क्वेसन आयो भने सक्छु। ओके ल ठिक छ है, सकिन्छ। 3मा 3, 3मा 3 ल्याउनु पऱ्यो है, 3मा 3 ल्याउनु पऱ्यो। प्रश्न नम्बर 26, अरू केही आएन भने प्रश्न नम्बर 26 गरिहाल्नुहोस्। ओके ल है, अब हामी अर्को क्वेसन गर्छौँ प्लिज। बल्ल हामीले 3टा सकायौँ, अब हामी अर्को क्वेसन गर्छौँ। अर्को क्वेसन हेरौँ ल। अब एकजना अवलोकनकर्ताले 20 मिटर अग्लो घरको छतबाट टेलिभिजन टावरको टुप्पो र फेदलाई अवलोकन गर्दा उन्नतांश कोण 45, अवनति कोण 30 पाएछ भने उक्त टावरको उचाइ पत्ता लगाउनुहोस् भनेको छ। 2081मा सोधेको क्वेसन हेर्नुहोस् त, कस्तो सजिलो क्वेसन सोधेको छ। धेरै गाह्रो सोध्दैन कि, धेरै गाह्रो सोध्दैन, ठिक छ, धेरै गाह्रो सोध्दैन। भटाभट के गर्नु पर्यो भने तपाईँले के गर्नु पर्यो भने एउटा घर बनाउने, 20 मिटर अग्लो घर बनाउने, 20 मिटर अग्लो घर बनाइसकेपछि एउटा टेलिभिजनको टावर त ठुलै हुन्छ नि त होइन, टेलिभिजनको टावर भयो, यो 20 मिटर अग्लो घर भयो, यो 20 मिटर अग्लो घर है, 20 मिटर अग्लो घर भयो। अब अघि जस्तै गरी अब 20 मिटर अग्लो घरको छतबाट है, 20 मिटर अग्लो घरको छतबाट टेलिभिजनको टावरको टुप्पो है, टेलिभिजनको टावरको टुप्पो भनेपछि कति डिग्री पाउँदो रहेछ, त्यो एङ्गल अफ के हुन्छ, तलबाट माथि हेर्ने भनेपछि यो कति डिग्री पायो, उन्नतांश 45 डिग्री पायो, यो कति भयो, 45 डिग्री पायो, ठिक छ। यो 20 मिटर हुँदा यो पनि 20 मिटरै भयो। अब फेरि कहाँ हेर्छ, अनि टेलिभिजनको टावर टुप्पो र फेदलाई हेर्छ, भनेपछि फेदलाई हेर्नु पर्यो, फेदलाई हेर्दा कति पाउँदो रहेछ, यो 30 हुँदा यो पनि कति डिग्री पाउँछ, 30 डिग्री पाउँछ। अब यहाँनिर दुईवटा समकोणी त्रिभुज बन्छ है, यहाँनिर तपाईँले पत्ता पाइसक्नुभयो, यो ए, यसलाई बी, यो सी, यसलाई डी, यसलाई ई मानौँ। सधैँ यही नाम लेख्नुपर्छ भन्ने छैन है, सधैँ यही नाम लेख्नुपर्छ भन्ने छैन। यसलाई चाहिँ एक्स मिटर मानौँ, है। यसलाई वाइ मिटर, यो वाइ मिटर हुँदा यो पनि के हुन्छ? वाइ मिटर नै हुन्छ है। त्यो एक्स मिटर हुँदा तलको पनि के हुन्छ? वाइ मिटर नै हुन्छ, राइट। अब तपाईँले यो फिगरलाई यो अनुसार व्याख्या गर्ने, यो के हो, के हो, के हो? एबी भनेको टेलिभिजनको टावरको उचाइ हो, इबी भनेको घरको उचाइ भयो, अनि बी र सी भनेको, बिसी भनेको यो टेलिभिजनको टावर र घरसम्मको दूरी भयो, राइट। अरू त आइहाल्छ। यहाँनिर एङ्गल डी, एङ्गल एडी र एङ्गल डिबिसी चाहिँ अवनति र उन्नतांश कोणहरू हुन् भनेर लेख्ने। त्यति लेखिसकेपछि अब है समाधान, ठिक छ, समाधान। अहिलेसम्म सेम सेम प्याटर्न क्वेसन पाइरहनु भएको छ है तपाईँलाई। अब समकोणी त्रिभुज केबाट गरौँ त? समकोणी त्रिभुज केबाट? एउटा 30 छ, एउटा 20 छ भनेपछि यहीबाट गरौँ न, एउटा डिबिसी अथवा डिसिबीबाट गरौँ है। अब समकोणी त्रिभुज केबाट? डिसिबीबाट है, डिसिबीबाट भन्नुहोस् है। अब त्यो भनेको tan 30, tan 30 equals to DC upon BC, DC upon लेख्नुहोस् है, बिसी अपन सिबी। अब tan 30 भनेको 1/√3 हो भन्ने कुरा त थाहा छँदैछ होइन। tan 30 भनेको 1/√3 हो किन? 1/√3 equals to, अब यो भनेको 20 upon y, 20 upon y भयो। अब y equals to 20 √3 meter आयो। यसलाई समीकरण आई मान्ने। यो बी र सीको यति आयो। अब फेरि समकोणी त्रिभुज केबाट गर्ने? एइडीबाट गर्ने। फेरि समकोणी त्रिभुज एइडीबाट भन्नुहोस् है, एइडीबाट भन्नुहोस्। त्यो भनेको के आयो? 45 1 होइन। त्यो भनेको tan 45 equals to AE upon ED, tan 45 equals to AE upon ED, right? A upon ED 1 equals to or AE भनेको कति छ? एक्स अपन why होला, एक्स अपन why होइन। हेर्नुहोस् त, एक्स अपन why भयो, एक्स अपन why अथवा अर यो भनेको के हो? एक्स इक्वल्स टु why लेख्न पाइयो। अब हाम्रो यहाँ के निकालेर राखेको छौँ भने y equals to 20 √3, right? Y equals to 20 √3 निकालेको छौँ होइन। अब y equals to 20 √3 भनेपछि x equals to 20 √3, वाइको ठाउँमा 20 √3 लेख्ने। अब यसलाई डेसिमलमा लाने भने अर एक्स इक्वल्स टु कति आउँछ? 20, अब इन्टु 1.732 होला होइन, 1.732 होला √3 भनेको त है। यसलाई हटाउनुहोस् है त, √3 भनेको 1.732 है, 1.732 इन्टु 20 गर्दाखेरि 34.64 आयो एक्सको भ्यालु। एक्सको भ्यालु 34.64 आयो भनेपछि हामीलाई के निकाल भनेको छ?
बढ़िया छै।
के निकाल भनेको छ? धरहराको उचाइ हो किन? धरहराको उचाइ भनेपछि 20 प्लस 34.6 भनेपछि 54.64 मिटर हाम्रो मिलिहाल्यो। अब देयरफोर धरहराको
मोय दिया कहबे ने करै छौ तू जुनी।
उचाइ इक्वल्स टु हेर्नुहोस् त के छ? AE upon EB, AE plus EB. अब हाम्रो एई भनेको कति आयो?
नहीं।
34.64 plus 20 equals to 54.64 meter आयो है। जेमा दिएको छ त्यही लेख्ने, एकाइ चाहिँ है, एकाइ चाहिँ जेमा दिएको छ त्यही लेख्ने, ठिक छ। 54.64 मिटर है, 54.64 मिटर आयो, 54.64 मिटर आयो है, 54.64 मिटर आयो। कुरा बुझिन्छ नि? 54.64 मिटर आउँछ। ल अब हामी एउटा अर्को क्वेसन गर्छौँ। 10 फिट उचाइ भएको एउटा 10 फिट उचाइ भएको एउटा पानी ट्याङ्की एउटा भवनको छानामाथि राखिएको छ। यो एउटा भवन भयो है, योभन्दा माथि 10 फिट है, योभन्दा माथि है, योभन्दा माथि 10 फिट है, यहाँनिर चाहिँ 10 फिट हो क्या, 10 फिट यहाँनिर। एउटा भवनको छानामाथि भनेपछि यो भवन भयो, यसको छानामाथि भनेपछि यो 10 फिट माथि है, 10 फिट माथि राखिएको छ। उक्त भवन र ट्याङ्कीले जमिनमा रहेको एउटा बिन्दुमा क्रमशः, यतापट्टि जमिनको एउटा बिन्दु यता होला नि त, बिन्दुसँग क्रमशः 45 र 60 डिग्रीको कोणहरू बनाउँछन् भनेको छ है। कहाँबाट? उक्त भवन र ट्याङ्कीले, उक्त भवन र ट्याङ्कीले है, उक्त भवन र ट्याङ्कीले 45 डिग्री र 60 डिग्रीका कोणहरू बनाउँछन् भनेको छ है। 45 डिग्री र 60 डिग्रीका कोणहरू बनाउँछन् भनेको छ। भनेपछि अब भवनबाट जमिनसम्म कतिको बन्यो? 45 डिग्री बन्यो, यो 45 डिग्री भयो। भवनको उचाइबाट जमिनसँग 45 डिग्री, सुन है केटाकेटी हो, सुन है, 45 डिग्री। अब फेरि ट्याङ्कीकोबाट कति बनाउँदो रहेछ? 60 डिग्री। ट्याङ्कीबाट फेरि कति डिग्री बनाउँदो रहेछ? 60। अब यो पुरै चाहिँ कति डिग्री हुन्छ? 60 डिग्री हुन्छ, यहाँदेखि यहाँसम्मको 60 डिग्री। अब तिमीले यहाँनिर दुईवटा राइट समकोणी त्रिभुज पाउँछौ, एउटा यो भयो 45 डिग्री भएको, अर्को पुरै 60 डिग्री भएको। भनेपछि यसलाई के मानिदिनु पर्यो भने, यसलाई हामीले के मानौँ भने यो ए, यो बी, यो सी, यसलाई डी मानौँ। अब यो बिडी चाहिँ के भयो? घरको उचाइ भयो। एडी चाहिँ घरभन्दा माथि राखिएको ट्याङ्कीको उचाइ, अनि बी र सी चाहिँ घर र जमिनको यो कुनै एउटा बिन्दु बिचको दूरी भइहाल्यो, ठिक छ। अब यसलाई एक्स मानिदिउँ, यसलाई वाइ मानिदिउँ, फिट है, फिट मान्ने ल। यसको एन्सर सबै फिटमा निकाल्नुपर्छ है, फिटमै निकाल्नुपर्छ, ठिक छ। अब त्यसो गर्दाखेरि त्यो अरू एक्सप्लेन गर्ने, व्याख्या गर्ने कुरा तपाईँको भयो, मैले छोडिदिएँ, तिमीहरूको भयो है केटाकेटी, तिमीहरूको भयो। अब यसमा चाहिँ मैले के लेख्छु भने, अब ल लेख्दै जानुहोस् प्लिज, समाधान भन्ने है, समाधान। अब समकोणी त्रिभुज, समकोणी त्रिभुज केबाट? सर 13.366 फिट हो भनेर लेख्नु भएको छ। एक्ज्याक्टली 13.66 फिट निकाल्ने, सबैले निकाल्ने 13.66 फिट। समकोणी त्रिभुज केबाट? मैले यो 45 डिग्री भनेपछि केबाट गरेँ? डिबिसीबाट गरेँ है, डिबिसीबाट, ठिक छ, डिबिसीबाट है। त्यसो गर्दाखेरि यहाँनिर tan 45 degree equals to x upon y भनेको DB upon BC, DB upon BC, त्यो भनेको or 1 equals to x upon y, यसको बराबर भयो एक्स इक्वल्स टु वाई। यसलाई समीकरण आई मानेर राखौँ है, समीकरण के गरौँ? आई मानेर राखौँ। यो पनि 80मा सोधेको क्वेसन हो। अब फेरि अब समकोणी त्रिभुज कुन चाहिँ लिने, कुन चाहिँ लिने लेख्नुहोस् त, कुन चाहिँ लिने? अब पुरै एबिसी लिने, एक्ज्याक्टली एबिसी, एबिसी
पाइप गिरा बोला ना गेटे खोल के हटा के पाइप ना गिरा दै
समकोणी त्रिभुज,
है।
तो तार करे ना चल।
तार हम नहीं जोड़े।
समकोणी त्रिभुज एबिसीबाट है, समकोणी त्रिभुज केबाट? एबिसीबाट, ठिक छ, एबिसीबाट। त्यसो गर्दाखेरि त्यो भनेको टेन कति भयो हेर्नुहोस् त, total 6 tan 60 equals to भनेको एबी अपन बिसी भयो, एबी अपन बिसी, एबी भनेको 10 प्लस एक्स हो अथवा x plus 10 upon y हो। अब यो कति हुन्छ भन्नुहोस् त, टेन 60 भनेको कति हुन्छ? टेन 60 भनेको कति हुन्छ? √3 exactly, or √3 equals to or √3 y equals to 10 plus x, right, 10 plus x। अघि नै हामीले एक्स इक्वल्स टु वाई निकालेका छौँ, वाई इक्वल्स टु एक्स छ, अर यो भनेको √3 एक्स, वाई भनेको एक्समा निकालेको छौँ, हेर्नुहोस् है, वाई भनेको एक्स, यसलाई माइनस एक्स इक्वल्स टु 10 गर्नुहोस्, अर यो अघिको जस्तै आयो, सबै गर्दाखेरि 0.732 है, 0.732। अघि नै मैले घटाएर तपाईँलाई अघिदेखि हामी यहाँनिर बानी भइसक्यौँ, 0.732 equals to 10 भयो, or x equals to 10 upon 0.732 equals to यो कति आउँछ? 10 upon 0.732 x गर्नुहोस्। 10 divided by 0.732 गर्दाखेरि 13.66 आयो। 13.66 आयो के को? एक्सको। भनेपछि अब टोटल कति भयो त?
कहाँ हुन्छ?
हामीलाई के निकाल भनेको? हामीलाई के निकाल भनेको? भवनको उचाइ भनेपछि मिलिसक्यो। देयरफोर भवनको उचाइ कति हो? भवनको उचाइ 13.66 फिट हो भनेर लेख्ने। 13.66 फिट हो। ल, हामीलाई पुरै चाहिँ के भनेन, पुरै यो के भनेन, घर र ट्याङ्कीको पुरै हाइट निकाल भनेको होइन, दूरी उचाइ निकाल भनेको होइन। हामीलाई केमा भवनको मात्रै भनेपछि यो डिबी मात्रै निकाल्ने, एक्स मात्रै निकाल्ने। एक्सको भ्यालु कति आयो? 13.66। देयरफोर भवनको उचाइ 13.66 फिट हो भनेर लेख्ने है। कुरा बुझिन्छ? अब बुझिन्छ। ल ठिक छ। अब हामीसँग धेरै टाइम छैन है, अब हामीसँग धेरै टाइम छैन, थोरै टाइममा म अरू अरू क्वेसनहरू पढ्छु अनि यो कसरी गर्ने, फिगरहरू कसरी बनाउने भन्ने कुरा म भन्छु है। फिगरहरू कसरी बनाउने भन्ने कुरा म भन्छु अनि त्यस पछाडि हामी लगभग त्यसको एन्सरहरू म लेखिदिन्छु। एन्सरहरू लेखिसकेपछि अनि त्यहाँनिर हामी छुट्छौँ है। अब धेरै टाइम छैन। अब यो पनि यस्तै आउँछ, यहाँनिर हेर्नुहोस् त, 12 फिट उचाइ भएको एउटा पानी ट्याङ्की माथि भनेपछि यो पनि त्यही भयो। यसलाई पनि तपाईँले के गर्नुहोस् भने एउटा बनाउनुहोस् है। यो भयो, योभन्दा माथि एउटा के छ 12 फिट भयो, यहाँबाट माथि फेरि कस्तो फिगरै के भयो भयो। यहाँ हेर्नुहोस् है, मैले फिगर मात्रै बनाइदिन्छु, फिगर एन्सर भन्छु, अरू काम तपाईँहरूको। यो 12 फिट भयो है, 12 फिट भयो। यतापट्टि जमिनको एउटा कुनै बिन्दुलाई हेर्ने, यो यहाँ जोडिन्छ, एकचोटि 45 डिग्री बन्छ अरे, अर्कोचोटि कति बन्छ 15 डिग्री बन्छ। भनेपछि यो टोटल चाहिँ कति 60 डिग्री आउँछ। यो दुईटा समकोणी त्रिभुज बन्छ यहाँनिर, ए बी सी, यसलाई डी भन्नुहोस्। र यसको एन्सर सबैजनाले 16.39 फिट निकाल्ने है त, 16.39 फिट निकाल्ने। यहाँ फिटमा छ, फिटमा लेख्ने है। यसको टोटल एन्सर चाहिँ 16.39 फिट। सबैको फिगर बनाइदिन्छु, त्यो बाँकी रहेको तपाईँहरू आफैले गर्ने है त, ठिक छ। अब यसमा एउटा बत्तीको खम्बा र एउटा घरको एउटै समतल मैदानमा उभिएका छन्। एउटा यो बत्तीको खम्बा भयो, यो घर भयो है, यो घर भयो, ठिक छ, उभिएका छन्, ठिक छ। यसलाई ए बी, यसलाई सी, यसलाई डी, यसलाई ई मानौँ। अब त्योभन्दा पछाडिको पढ्ने,